रूपै खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, मन खोज्ने मायालुलाई कहाँ भेटिएला।
दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ। तपाई यति बेला लेक्साई टिभी नेपाल हेर्दै हुनुहुन्छ। केही समय अगाडि हामीले अल्पायुमै अथवा कलिलो उमेरमा ज्यान गुमाएका 16 नेपाली कलाकारहरूको भिडियो बनाएका थियौँ। उक्त भिडियोमा तपाईले छुटेका र केही चर्चित अनुहारहरू जसले अल्पायुमै ज्यान गुमाएका थिए उक्त कलाकारहरूको नाम पनि मेन्सन गर्नुभएको थियो। त्यही भिडियोलाई आधार बनाएर हामीले फेरि पार्ट 2 बनाएका छौँ र यहाँ हामीले चर्चा गर्नेछौँ त्यहाँ छुटेका नेपालका यी चर्चित 15 नेपाली कलाकार जसको कलिलै उमेरमा अल्पायुमै ज्यान गयो। हामीले उक्त भिडियोमा छुटाएका कलाकारहरू यस भिडियोमा पर्नेछन्। तपाईले सुरुमै यो भिडियो हेर्नुभन्दा अगाडि कमेन्ट गर्नुहोला, यहाँ बताइएका कलाकारहरूमध्ये तपाईको सबैभन्दा मनपर्ने कलाकार को हुनुहुन्थ्यो र किन। र यो भिडियो हामीले सुरु गर्न चाहन्छौँ। हामीले छुटाएका अनुहारहरू तपाईमाझ प्रस्तुत गर्दैछौँ। सबैभन्दा डरलाग्दो, काली लाग्दो र होस उडाउने शब्द हो मृत्यु। त्यो पनि मानिसको, स्वजनको, आफन्तको र अझ बढी चर्चित अनुहारले गर्दाखेरि धेरैलाई झकझकाउने गर्दछ, किनकि ती चर्चित अनुहारहरू हामीले कोही कतै देखेको, सुनेको र हेरेको हुन सक्छ। मृत्यु सुन्दा, देख्दा, पढ्दा र भोग्दा को स्तब्ध हुँदैन र मृत्युले जो कोहीलाई झसकाउँछ। मन कमलो भएको मान्छेलाई रुवाउने गर्छ, मन साह्रो भएको मान्छे पनि कमलो हुन बाध्य बनाउँछ। आज हामीले यही लिस्टमा लिएर आएका छौँ नेपालका अन्य यी चर्चित कलाकारहरू जो कलिले उमेरमा आफ्नो ज्यान गुमाएका थिए। नम्बर 1 मा छन् हिक्मत महरा। कैलालीको गोदावरीमा भएको मोटरसाइकल दुर्घटनामा कलाकार हिक्मत महराको निधन भएको थियो। कमेडी च्याम्पियन सिजन 2 मा सहभागी भई चर्चामा आएका महराको दुर्घटनामा परी मृत्यु भएको त्यहाँका प्रहरी निरीक्षक दर्शन खड्काले उतिबेला जानकारी दिएका थिए। मंगलबार साँझ उनी सवार म 2 प 9117 नम्बरको मोटरसाइकल गोदावरी मन्दिर जाने बाटो नजिक दुर्घटनामा परेको थियो। लगत्तै सेती प्रादेशिक अस्पताल धनगढी लगिएकोमा उपचारको क्रममा उनको निधन भएको थियो। महरा कञ्चनपुरको शुक्लापाट नगरपालिका 1 का स्थायी बासिन्दा थिए भने तर हाल गोदावरी 4 मा बस्दै आएका थिए। नम्बर 2 मा दिपेन शाह। नेपालका सबैभन्दा होचा कलाकार दिपेन शाहको 2074 सालमा निधन भएको थियो। पारिवारिक स्रोतका अनुसार उनको केही दिन अघि नै ज्वरो आएर अस्पताल भर्ना गरिएको थियो। शाहको उपचारको क्रममा बिहान 7 बजेतिर निधन भएको थियो। उनीहरूका अनुसार उनको दुईवटै मृगौला फेल भएको र मुटुमा पनि असर पुगेपछि उनको निधन भएको हो। 2055 सालमा दोलखाको भीमेश्वर नगरपालिका मकैबारीमा जन्मिएका कलाकार हाँस्य चलचित्र छेउन टुप्पो र झ्याइकुटी झ्याइ मार्फत एकदमै लोकप्रिय बनेका थिए। मात्र 31 इन्च अग्ला रहेका शाहले सारथी नामक चलचित्रबाट अभिनयको यात्रा सुरु गरेका थिए। उनी ललितपुरको डाँफे स्कुलमा कक्षा 10 मा पनि अध्ययनरत थिए। नम्बर 3 मा लोकगायक खेमराज गुरुङ। वारी जमुना, पारी जमुना, आलु तामाले लगायत चर्चित गीत गाएका चर्चित लोकगायक खेमराज गुरुङको 42 वर्षको उमेरमा 2073 सालमा निधन भएको थियो। गुरुङको चाबेल स्थित मेडिकेयर अस्पतालमा उपचारको क्रममा निधन भएको हो। जन्डिस देखिएपछि उनलाई 10 दिन अघि उक्त अस्पतालमा लगिएको थियो, तर स्वास्थ्य बिग्रिँदै गएपछि सघन उपचार कक्षा आइसियुमा राखिएका उनको अवस्था थप नाजुक भएपछि उनलाई भेन्टिलेटरमा राखिएको थियो। गायक गुरुङका जीवन, जीवन 2, अनमोल, धरान पोखरा, सोल्टी, आलुतामा, ढाक्रे र घुमफिर एल्बम निस्किएका छन्। वारी जमुना पारी जमुना, भन्छन् बुढापाकाले, आलु तामाले लगायतका उनका चर्चित गीतहरू हुन्। नम्बर 5 मा जेसिका खड्का। म्युजिक भिडियोमा अभिनय गर्ने जेसिका खड्काको एकाएक गायक प्रकाश ओझासँगको नग्न भिडियो सार्वजनिक भएको थियो। त्यो घटनाले उनी निकै विक्षिप्त बनेकी थिइन्। त्यो घटनापछि उनी अभिनय क्षेत्रमा फर्किएकी थिइन्। केही समय विदेश बसेकी जेसिकाले केही चलचित्रमा समेत अभिनय गरेकी थिइन्, तर अन्तत सन् 2012 मा उनले पनि आत्महत्या गरेर आफ्नो जीवन अन्त्य गरिन्। नम्बर 6 मा मोडल तथा कलाकार राजु महोत्रा। बुटोलका कलाकार अथवा बुटोलमा बसेर आफ्नो कलाकारिता सुरु गरेका राजु महोत्राले झुन्डिएर आत्महत्या गरेका थिए 2079 सालमा। दर्जनौं म्युजिक भिडियो निर्माण र अभिनय गरेका महोत्राले बुटोल देवीनगर स्थित आफ्नै निवासमा राति 2 बजेतिर झुन्डिएर आत्महत्या गरेका थिए। अन्दाजी 35 वर्षीय महोत्रा बिहिबार साँझ गायक नन्दु परियार लगायतसँग आफ्नै घरमा खाना खाएर सुतेका थिए। महोत्राको शव पोस्टमार्टम गरेपछि उनलाई आत्महत्या गरेको भनेर जानकारी दिएको थियो। महोत्राकी श्रीमती पनि म्युजिक भिडियोमा अभिनय गर्छन्। महोत्रा कलाकारितासँगै विभिन्न व्यवसायमा पनि आबद्ध थिए।
नम्बर 7मा कलाकार तथा नायिका श्रीषा कार्की। अभिनेत्री शीर्षा कार्कीले 2059 सालमा आत्महत्या गरेकी थिइन्। उनको आत्महत्याको कारण एक साप्ताहिक पत्रिकामा छापिएको नग्न तस्बिर बनेको थियो। शीर्षाले भैँसीपाटी स्थित आफ्नै घरमा झुन्डिएर आत्महत्या गरेकी थिइन्। 24 वर्षमा आत्महत्या रोजेकी उनले सुख दुःख, बाचाबन्धन, सोल्टिनी, अंशबन्डा, आबरा लगायतका करिब आधा दर्जनभन्दा बढी फिल्ममा अभिनय गरेकी छिन्। उनको आत्महत्यापछि कलाकारहरूको ठुलै आन्दोलन समेत भएको थियो र उक्त अखबारलाई कारवाही गर्नुपर्छ भनेर धेरैले माग पनि उठाएका थिए। नम्बर 8मा गायक कुल पोखरेल। गायक कुल पोखरेल पनि आत्महत्या गरेका थिए। लागु पदार्थ दुर्व्यसन र मानसिक तनावका कारण उनले 2061 सालमा आत्महत्या गरेका थिए। गायन कलाका कारण सानैदेखि चर्चामा रहन सफल उनले 23 वर्षमै आत्महत्या गरी जीवन सकाए। सो समय कुलले मानसिक सन्तुलन गुमाएर आत्महत्या गरेको बताइन्थ्यो। बोलाउँदा नि बोल्दिनौ बोलको गीतबाट कुलले निकै चर्चा पाएका थिए। उनका आमा, यसपालिको दशैं लगायतका गीत एकदमै चर्चित थिए र उनी युवा पुस्तामाझ अझै पनि चर्चित छन्। उनका गीतहरू अमर बनेका छन्। नम्बर 9मा गायिका योगिता मोक्तान। गायिका योगिता मोक्तानले सन् 2011मा आत्महत्या गरेकी थिइन्। उनी राति झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। करिब 500 भन्दा बढी गीत गाएकी योगिता मोक्तानले 5 वर्ष लामो लभ अफेयरलाई बिहेमा टुङ्गाएको 4 महिना नबित्दै उनले यस्तो कठोर निर्णय लिएकी थिइन्। तर किन लिइन् भनेर कसैले पनि जान्न सकेनन्। प्रहरीले उनलाई ललितपुरको आफ्नै निवासको सिलिङमा सलको पासो लगाएर झुन्डिएको अवस्थामा फेला पारेको थियो। उनको मोबाइल भुइँमा खसेको थियो भने कानमा इयरफोन लगाइएको थियो। तामाङ सेलो गाएर अत्यधिक चर्चामा आएकी योगिताले जनवादी गीत पनि गाएकी थिइन्। उनले लोकदोहोरी, लोकगीत, आधुनिक गीत र नेवार भाषाको गीत पनि गाएकी छिन्। मैचाङ र मनको गीत उनको बजारमा आइसकेको गीती एल्बम थिए। अर्को एउटा एल्बमको भने तयारी भइरहेको थियो, तर बेलैमा यस्तो समाचार आउन पुग्यो। राजु लामाको मङ्गोलियन हटको एल्बमको एउटा गीतमा उनले गीत गाउनुको साथै मोडलिङ पनि गरेकी थिइन्। नम्बर 10मा चर्चित निर्देशक आलोक नेम्बाङ। नेपाली चलचित्र क्षेत्रका चर्चित निर्देशक आलोक नेम्बाङले आफ्नै अपार्टमेन्टमा 2071 सालमा आत्महत्या गरेका थिए। उनको निवासबाट प्रहरीले सुसाइड नोट फेला पारेको थियो। त्यसमा के लेखिएको थियो भनेर उति बेला कसैले पनि खुलाएका थिएनन्। निधनको खबर थाहा पाए लगत्तै उनको अपार्टमेन्टमा कलाकारहरूको लर्को पुगेको थियो। अमेरिकामा पढेर आएपछि आलोक काठमाडौँको सोल्टी मोडमा बस्दै आएका थिए। उनले सुरुवातमा इमेज च्यानलबाट आफ्नो कामको सुरुवात गरेका थिए। 17 वर्ष अगाडि उनले पहिलो पटक लाखौँ पटक मैले कोसिस गरे बोलको म्युजिक भिडियो निर्देशन गरेका थिए। नवीन के भट्टराईको आवाज रहेको यो भिडियो चर्चामा रहेको थियो। अमेरिकाबाट सिनेमा र थिएटर विषयमा अध्ययन गरेर फर्केका नेम्बाङले 100 भन्दा बढी म्युजिक भिडियो र 3वटा फिल्म निर्देशन गरेका छन्। उनले सानो संसार र केही मेरो फिल्म निर्देशन गरेका छन् भने उनको निर्देशनको फिल्म अझै पनि उति बेला पोस्ट प्रोडक्सनको चरणमा थियो। उनले लिम्बू भाषाको चलचित्र नुमा फोङमा पनि अभिनय समेत गरेका थिए। नम्बर 11मा अभिनेत्री तथा निर्माता जेनी कुँवर। काठमाडौँ थापागाउँ स्थित सनराइज सिटी अपार्टमेन्टमा 2078 सालमा बिहिबार राति नायिका जेनी कुँवरको शव फेला परेको थियो। उनी सनराइज सिटीको उक्त अपार्टमेन्टमा बस्दै आएकी थिइन्। सुसाइड नोट लेखेर उनले आफू डिप्रेसनको शिकार भएको र मृत्युमा कसैलाई दोष पनि नदिनु भनेर लेखेकी थिइन्। 2057 सालको अदृश्य श्रम नामक सिरियलबाट अभिनय यात्रा सुरु गरेकी उनले जिन्दगानी फिल्म ठुलो पर्दामा पाइला राखेकी थिइन्। त्यसपछि मैदान, जीवनदाता, कानुन, अभिमन्यु, मलाई माफ गरिदेऊ, हलचल लगायत करिब दर्जनभन्दा बढी फिल्मको हिरोइन उनले हलचल र घायल आफैले बनाएकी हुन्। सिरियल र म्युजिक भिडियो अभिनयका अतिरिक्त निर्देशन समेत गरेकी उनी गीत पनि गाउने गर्थिन्। केही समय यता उनी अध्यात्ममा रमाउँदै आएकी थिइन्। नम्बर 12मा यमबुद्ध। युवा गायक एवं चर्चित ऱ्यापर यमबुद्ध उर्फ अनिल अधिकारीको लन्डनमा 2073 सालमा निधन भएको थियो। शनिबार उनी आफ्नो बाथरुममा मृत भेटिएका थिए। 29 वर्षीय गायक आफ्नी पत्नीसहित लन्डनमा बस्दै आएका थिए। अधिकारीको नयाँ एल्बम खतरा छिट्टै बजारमा आउँदै थियो। उति बेला मोरङ स्थायी घर भएका अधिकारीको पछिल्लो समय उनी काठमाडौँ घट्टेकुलामा बस्दै आएका र पछि लन्डन गएका थिए। 29 वर्षको उमेरमा आत्महत्या गरेका यमबुद्धका साथी फुटपाथ मेरो घर, एकादेशमा आउँदैछु म, यो प्रसङ्ग, जुत्तामा लगायत गीत श्रोता दर्शकले निकै रुचाएका छन्। सन् 2007 देखि गायन क्षेत्रमा लागेका उनले सन् 2011मा मिक्सटेप नामको एल्बम बजारमा ल्याएका थिए। नयाँ एल्बम खतरा रिलिज गर्ने तयारीमा रहेका उनी नेपाली हिपहप र्यापमा समकालीन अन्य र्यापरभन्दा एकदमै चर्चित र उनीहरूका गडफादर मानिने गर्दथे। विश्वका विभिन्न मुलुकमा नेपाली गायन कला प्रस्तुत गर्न उनी सफल भएका थिए र इन्टरनेसनल लेभलमा नेपाली हिपहपलाई उचाइसम्म पुर्याउँदै आइरहेका थिए र सबै र्यापरहरू उनलाई देखेर प्रेरणा लिने गर्दथे, उनीबाट इन्सपायर हुने गर्दथे। अहिले जन्मिएका युनिक पोइट लाउरे लगायत धेरै र्यापरहरूलाई उनले रबार्समा ल्याएर एक प्रकारको चर्चा पनि दिलाएका थिए। नेपालमा र्यापको रिभोल्युसन गर्नेमा अनिल अधिकारी उर्फ एम बुद्धलाई गडफादर नै मान्ने गरिन्छ। नम्बर 13मा चर्चित तथा सदाबहार नायक श्रीकृष्ण श्रेष्ठ। चर्चित नायक श्रीकृष्ण श्रेष्ठको सन् 2014मा निधन भएको थियो। एक महिना अघि नायिका श्वेता खड्कासँग वैवाहिक बन्धनमा बाँधिएका श्रेष्ठको भारतमा उपचारको क्रममा निधन भएको थियो। नायक श्रीकृष्ण श्रेष्ठ नायिका श्वेता खड्कासँग विवाह गरेर एक महिना अघि हनिमुनका लागि सिमला पुगेका थिए। त्यसै बेलामा बिरामी भएका उनी अस्पतालमा उपचारको लागि भर्ना भएका थिए। चलचित्र कोहिनुरको प्रदर्शन छेकोमा नवविवाहित जोडी भारत पुगेको थियो। भारत जाने क्रममा श्रीकृष्णले 2 वर्षसम्म सन्तानको कुनै सोच नभएको पनि सुनाएका थिए। तर भारत गए लगत्तै उपचारको क्रममा डिप न्युमोनिया भएको खबरले दर्शक र सिने नगरीलाई चिन्तित तुल्यायो। श्रीकृष्ण सिनेमाको पहिलो सोमा सहभागी हुने खबर पनि आएको थियो। उति बेला हलमा सिनेमा लाग्नुभन्दा एक दिन अगाडि मात्र श्रीकृष्णले निकै कारुणिक आवाजसहित सम्बोधन गरेको अडियो सार्वजनिक भएपछि उनको अवस्था गम्भीर रहेको धेरैले अड्कल काटेका थिए। उक्त भिडियो अडियो हेरेर रुने धेरैजना थिए। तर आइतबार बिहान एकाएक नायक श्रीकृष्ण श्रेष्ठको निधन भएको खबर आएपछि सबैलाई स्तब्ध बनायो। विक्रमसम्म 2045 सालमा भुमरी चलचित्रबाट नेपाली रजतपटमा भित्रिएका नायक श्रेष्ठले नायकको रूपमा भने नाता चलचित्रबाट करियर अगाडि बढाएका थिए। श्रीकृष्णले अभिनय गरेका अधिकांश सिनेमा 51 र 100 दिन मनाउन सफल भएका छन्। आफन्त, आफ्नो मान्छे, सुख दुःख, ए मेरो हजुर, हामी तीन भाइ, पाहुना, कहाँ भेटिएला र पछिल्लो समय उनी मर्ने बेलाको फिल्म कोहिनुर जस्ता हिट सिनेमा दिएका श्रीकृष्ण निकै मिलनसार समेत मानिने गर्दथे। उनले निर्माण तथा अभिनय गरेको चलचित्र कोहिनुर उति बेला हलमा लागिरहेको थियो। यता उनको मृत्यु भयो, उता फिल्म सुपरहिट ब्लकबस्टर हुँदै गयो। उनलाई हामीले सिनेमामा अथवा उनका यादहरूमा समेटेर राख्यौँ। नम्बर 14 र 15मा रहेका छन् लोकगायक खेम लुइटेल र लोकगायिका रामदी पुलकी अमृता झेडी। लोकगायक खेम लुइटेलले अब भेट हुन्न, बाटो सम्मैको लगायत गीत दिएर यो संसारबाट विदा भएका छन्। उनले खास गरी विष्णु माझीसँग गीत गाउने गर्दथे। यसैगरी रामदेव पुल गीत गाएकी लोकगायिका अमृता झेडीको पनि मृत्यु भएको छ। उनको मृत्यु खास गरी के गरी भयो भनेर यकिन आएको छैन, किनकि उनी मिडियाबाट एकदमै टाढा थिइन्, जुन एउटा हिट गीत दिएर गएकी थिइन्। उनको गीत तपाईले नारायण रायमाझी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। चर्चित लोकगायक र पुराना एकदमै चर्चित गायक नारायण रायमाझीसँग अमृता झेडीले एउटा सुपरहिट गीत गाएर यो संसारबाट विदा भएकी थिइन्। हामीले खेम लुइटेल र अमृता झेडीको डिटेल जानकारीहरू अलि कम लिएका छौँ। यदि तपाईलाई उहाँबारे धेरै जानकारी थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले आज कुरा गर्यौँ यी 15 चर्चित नेपाली कलाकारको बारेमा। तपाईलाई सबैभन्दा मनपर्ने कलाकार को हुनुहुन्थ्यो र किन? जाँदा जाँदै कमेन्ट गर्दै आफ्ना विचारहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ।